अनि यत्रो लान्छना गम्भीर रूपमा चाहिँ काङ्ग्रेसकै नेता कार्यकर्ताले लगाए आफू माताको गृहमन्त्रीलाई। प्रधानमन्त्रीमा अलिकति नैतिकता थियो भने एक लात्ती हानेर बारीका बाटा पुर्याइदिनु पर्दैन? त्यो अधिकार प्रधानमन्त्रीमा छैन कि नबुझ्या हो प्रधानमन्त्रीले? अनि यस्तो चाहिँ व्यक्तिलाई कि चाहिँ निकाल होइन, बर्खास्त गरेर अर्को चाहिँ काङ्ग्रेसलाई तुरुन्त पठा भन्न सक्नुपर्थ्यो प्रधानमन्त्रीले। होइन भने यो नालायकीपन भयो भनेर एमालेका कार्यकर्ताले बोले। त्यही भएर मैले बारम्बार भनेको छु, एमाले भन्ने पार्टीमा कार्यकर्तै छैनन्, दासहरूको चाहिँ झुन्ड छ। यो प्रकरणले पनि पुष्टि गर्छ। सर
काङ्ग्रेसमा त विरोध भयो नि त, काङ्ग्रेसमा धेरैले विरोध गरे, जस्तो सुनिल शर्मादेखि शेखर कोइरालादेखि राजेन्द्र बजगाईदेखि
होइन सुनिल शर्मालाई तपाईँको चाहिँ त्यो विरोध गर्ने अधिकार छ। त्यसो भने यसो गरौँ त, अनियमितता गर्नेहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरो सुनिलजीको राम्रो हो। त्यसो भने एकपल्ट सुनिल शर्मालाई चाहिँ राज्यको चाहिँ कुनै पनि चाहिँ निकायहरूलाई प्रभावित र दबाब र प्रभाव बिना उनको सम्पत्ति शुद्धिकरण ल मेरो गर भनेर भन्न सक्ने ल्याकत छ? सागर थापालाई दुरुपयोग गरेर कुन कुन सेयर होल्डरलाई चाहिँ एयरपोर्टबाट अपहरण गरेर चाहिँ कामी डाँडामा लगेर ल्याप्चे लगाइस् भनेर सोध्न सक्ने ल्याकत छ तपाईँ जतिको पत्रकारसँग? राज्यका निकायसँग त्यो ल्याकत छ? ल भन्नुहोस् त।
विस्फोटक रूपमा प्रस्तुत हुनुभयो त।
होइन, यो सहने पनि एउटा सीमा हुन्छ कि। यिनीहरू होइन, तपाईँले मलाई सुरुमै चाहिँ अलिकति आक्रोशित बनाउनु भयो, तपाईँलाई समाउला नै भन्नुहुन्छ। के म चाहिँ तपाईँको धमिलो पानीको माछो र मलाई समाउनु पर्ने? के खाइदिएछ मैले? मेरो मातृभूमि हो, मेरो बोल्ने अधिकार छ यो देशमा।
तर राजावादीहरूलाई चपाचप समाउँदा तुलीराम खनाललाई नसमाइदियो हुन्थ्यो भन्ने हाम्रो छुट्टै इच्छा हो।
होइन, मेरो अपराध चाहिँ के त समाउनुमा?
तपाईँ राजसंस्था समर्थक
होइन, राष्ट्र होइन, त्यो त संविधानले दिएको अधिकार हो। मलाई अहिले भोलिका दिनमा मलाई राष्ट्र संस्था नचाहिँदो रहेछ, गणतन्त्र ठिक छ भन्न पनि पाउँछु र राष्ट्र संस्थै चाहिन्छ भनेर भन्न पनि पाउँछु मैले।
होइन, फेरि राजद्रोहको मुद्दा लाग्न सक्छ, अन्य मुद्दा लाग्न सक्छ।
सुन्नु न, मेरो व्यक्तिगत किन नलाग्ने?
तपाईँलाई अनि मुद्दा नलागे हुन्थ्यो प्रभु, तपाईँ चाहिँ बाहिरै भइदियो हुन्थ्यो भनेर चाहिँ इन्टरभ्यू लिन पाए हुन्थ्यो भनेर भनिहाल्नु त।
होइन, त्यो होइन, त्यसरी हुँदैन। प्रत्येक नेपाली जनता अन्याय, अत्याचार, अपराधका विरुद्ध बोल्नुपर्छ। निमुखा जनताको प्रतिनिधित्व गरेर बोलिरहेको छु मैले। र अर्को कुरो, तपाईँले राजावादीको ट्याग लगाइहाल्नुभयो, स्मरण रहोस्, म राजावादी त होइन,
तपाईँ राजावादी होइन, राजा आऊ देश बचाऊ भन्नु भएको अहिलेसम्म।
होइन भनेको छु, अनि त्यसलाई राजावादी भन्नु अनि कसरी राजावादी भएँ म?
तपाईँ राजा आऊ देश बचाऊ भन्ने राजावादी होइन, राजा आऊ देश बचाऊ भन्ने गणतन्त्रवादी भन्छ त छोटो यार।
त्यो मेरो राजनीति होइन, त्यो मेरो राजनीतिक एजेन्डा हो। राज संस्था मुलुक एवं यो देशले तपाईँको छ नि राजा बनाएको होइन, शाहवंशीय राजाले यो देश बनाएको हो। त्यो चाहिँ धरातलमा म उभिएको छु, मैले त इतिहास बिर्सिन मिल्छ? र तपाईँको मैले प्रश्न भने यहाँ अब अहिले त मलाई यति इरिटेट भइरहेछ यी तपाईँले भने जस्तै यी कथित राजावादीहरूसँग समन्वय छैन।
आज राजेन्द्र लिङ्गदेनको अभिव्यक्ति हेर्नुभयो,
हेरिन मैले सुने
सञ्चारकर्मीले गरेको प्रश्न सुन्नुभयो, एमालेसँग साँठगाँठ गरेर चुनाव जित्न आउने
त्यो त ढुङ्गालाई माटाको भर, माटालाई ढुङ्गाको भर, माउ नभई बाछोले जित्दैन, बाछो नभई माउले जित्दैन के?
भनेको
अर्थ यो कस्तो के भने
ओलीलाई लिङ्गदेन चाहिएको, लिङ्गदेनलाई ओली चाहिएको,
ओली चाहियो। अनि यहाँ यिनीहरूलाई चाहिँ तपाईँको देश जनता र चाहिँ राजा चाहियो हो र कुर्सी चाहियो?
तपाईँले यिनीहरूले राप्रपालाई चाहिँ चाहिएको छैन भने अहिले चाहिँ राजतन्त्र चाहिएको छैन।
सुन्नु न, अहिले यहाँ मेरो पीडा कसैले बुझिया छ?
तपाईँलाई के पीडा छ भन्नुहोस् त, आज खुलेर भन्नु।
सुन्नु, अब मैले यसरी बोलिरहेको छु मिडियामा हो, मेरो चाहिँ नि तपाईँको चाहिँ देश विदेशमा रहने जसले चाहिँ देशलाई माया गर्नुहुन्छ होइन, उहाँहरूले मलाई चाहिँ सम्पर्क गरेर के भन्नुहुन्छ भने, एक खनालजी 15 गतेदेखि चाहिँ सुरु भनिएको छ, खर्च पर्च के छ, कति के के चाहिने हो हामी पनि उठाएर दिन्छौँ भन्छन्। तपाईँले भने जस्तै हो, मलाई चाहिँ चाहिने तपाईँको चाहिँ पैसा बाहिरबाट आएर मैले मेरो चाहिँ खाताबाट निकालेँ भने त्यो त तपाईँको चाहिँ स्रोत खुलाउनु पऱ्यो नि त।
खुलाउनु
खुलाउन सकिनँ भने चाहिँ मलाई तपाईँको ब्याङ्किङ कसरी अन्तर्गत चाहिँ कारबाही हुनसक्छ।
पर्यो।
अब कमसेकम चाहिँ यो चाहिँ उपल्लो वर्ग जो होइन, जो चाहिँ राष्ट्र फर्काउँछु भनेर जिम्मेवारी लिएका होइन कामचोरहरूले समन्वय गर्नुपर्छ पर्दैन।
हो
मैले बारम्बार मिडियामा चिच्याएँ, ल है यसरी चाहिँ खर्चको मिहिनेत गरिदिन्छौँ भनेका छन्, बारम्बार भने कसैले सुनेन टेरेन।
निश्चय पनि।
अब भोलि तपाईँले भने जस्तै हो त्यो हुनसक्छ। त्यो मैले चाहिँ नि तपाईँको चाहिँ नि एकदम दुरावस्था देख्दैछु है। 15 गते त ल ठिक छ होइन, आन्दोलन तपाईँले भने जस्तै चाहिँ तपाईँको भोलि 400-500लाई समाउला, निको पर्सिदेखि 1000 पनि हुँदैनन् भन्ने कुरो जुन तपाईँले भनिराख्नु भएको छ नि, होइन, मैले पनि अब त्यस्तै होला कि भन्ने चाहिँ मनमा भए चाहिँ भयो मलाई प्रश्न।
कस्तो दुरावस्था देखिरहेको हामी त्यही छलक देखिरहेको
किन भन्नुहुन्छ भने एक त जनता चाहिँ नि त्यसै पनि तपाईँको सहकारी लघुवित्त ब्याङ्किङ, सुन्नु न, त्यो पीडा छ, आउने जाने कसरी, परिवर्तन गर्छु भनेर त लगानी पनि गर्नु पर्यो होला नि त।
जनता त भोका नाङ्गा छन् बिचरा, जनता पीडित छन्।
आफूसँग छैन भने है, जस्तो अस्ति बालनले चाहिँ अब ट्याप खाएका सुरुमा पत्र काटे कि के गरे निर्मल व्यासलाई तिन कुनेको फोहोर सफा भनेर 7-8 लाख त चाहिँ क्युआर कसले राखेछ, कलेक्ट गरेर नवराज सुवेदीको हातमा त दिया हो नि पैसा हो। त्यस्तै पैसाको चाहिँ अब कहाँबाट के हो त, ब्याङ्क खाता चाहियो, आन्दोलनको चाहिँ के छ कसो छ, समन्वयकारी भूमिका खेल्या खोइ। मैले बारम्बार चिच्याएँ, मेरो कुरो सुन्नु, सम्बन्धित ठाउँमा पुग्छ कि भनेर जानकारी पनि गराएँ।
होइन, तपाईँ भन्नु न, तपाईँ आफू एकाउन्टेन्ट म एकाउन्टेन्ट भएर ठोक्नुहोस् न आजदेखि।
किलो हो र ठोक्नु, म एकाउन्टेन्ट हो र चाहिँ मैले भन्नु नचाहिने कुरा गर्नुहुन्छ
सबै व्यवस्थापन मैले गर्छु र जनता मलाई भन्छ।
होइन। सुन्नु मलाई
तपाईँले पैसा खानुहुन्न, विश्वास छ हामीलाई।
सुन्नु न, समस्या त्यो होइन कि, समस्या अर्को आयो। कसको बा
किनभने पैसा खाने भएको भए दिल्लीराम खनाल आज यो स्थिति हुँदैन थियो।
ए बाबा त्यो थियो भनेदेखि त जमाना पैसा हो त, पैसा मात्रै हो। यहाँ चाहिँ तपाईँको एरोप्लेनै चाहिँ तपाईँको सिँगै खाइसके, यहाँ देश खान आँटिसके, समस्या त्यहाँ पो हो त। कुरै पैसा सुन चाँदीको मात्रै होइन, गरगहनाको मात्रै होइन।
अब तपाईँलाई आम नागरिकहरूले फोन गरेर सोध्छ, तपाईँ पुरानो राजावादी, यसो आफ्नो समर्थक भनौँ न, राजावादी भन्दा तपाईँलाई सोध्छन् हामी बस्ने कहाँ खाने कहाँ भन्छ तपाईँलाई।
अनि सुन्नु न, भोलि चाहिँ यहाँ चाहिँ सुन्नु न,
अब के उत्तर दिनु?
भन्छन् त भनिराखेका छन्। अब त्यो म्यानेज मैले कहाँबाट गर्नु? मैले चाहिँ के भनिरहेको छु भने बारम्बार समन्वय गरौँ। अहिले चाहिँ तपाईँको चाहिँ जुन चाहिँ यो छ नि, यो मूल समारोह समिति हो कि खोइ के के हो, हो, राष्ट्रिय सरोकार मञ्चसँग शुद्ध त तपाईँको चाहिँ सहकार्य गर्न सकेर यिनीहरू छन्,
जाँच तथा पुनर्स्थापना समिति नपराध सुवेदी होला कि
त्यो छ अवस्था। अनि जगमान गुरुङ खोइ मासु मासु भएको त
पूजापाठमा त्यस्तो हुन्छ उहाँ
आम चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि धेरै कङ्ग्रेसीहरूले सुन्नु न, शङ्ख र घन्टीलाई त कोचिहाल्छन् कि।
घन्टी बजाइरहनु भएको शङ्ख घन्टी।
सुन्नु न, मैले के भने भने काङ्ग्रेसमा धेरै मान्छे छन् जो चाहिँ तपाईँको चाहिँ त्यो समूहले तपाईँको के गर्छ भन्दाखेरि जगमान गुरुङको नेतृत्व भयो भने हामी पनि ल है भनेर चाहिँ त्यो काङ्ग्रेसभित्रै विद्रोह गर्ने ठुलो एउटा शक्ति छ। त्यो शक्तिलाई चाहिँ साथमा लिन सक्ने ल्याकत छ त अहिलेका संयोजक सुवेदीजीसँग होला। उहाँ पनि एउटा पुरानो चाहिँ तपाईँको गर्व नै राजनीतिबाट छ नि त, उहाँको त जन्म नै, त्यो भए उनीहरूले सक्नु होला। तर खै त समन्वयकारी भूमिका कि भित्रभित्रै भइराखेको छ भनेदेखि त अब बेग्लै कुरो होइन, नत्र कमसेकम म यसरी चाहिँ तपाईँको चाहिँ
तपाईँ जतिको मान्छेलाई आजसम्म केही थाहा छैन।
सुन्नु न, हिजो भन्दैछु त होइन,
अब राजा ल्याउने उल्ट्याउने यस्तो सपना देख्ने तपाईँहरूको कार्यक्रमको तयारी यस्तो फितलो छ।
फेरि कतिसम्म भने मैले चाहिँ तपाईँको के छ भने दुई चारपल्ट फोन गरेँ।
अब आन्दोलनकारीलाई चिउरा खाने पैसा छैन तपाईँहरूको अभियानमा।
तपाईँहरूको अभियानमा नभन्नु न, यो जनताको अभियानमा जनताले पनि चाहिँ तपाईँको चाहिँ ल्याउनु पर्यो। अब हिजो पुर्खाहरूले चाहिँ मुलुक बनाउँदाखेरि पनि तपाईँको खटेर चाहिँ लट्टे खारै बनाएको देश बनाउनु पर्यो। के के छ ल्याकत, एक दुई दिन भोकै पनि तपाईँको हिँड्न सक्नुपर्छ। आन्दोलन क्रान्ति भने चाहिँ तपाईँको 84 व्यञ्जन चाहिँ तपाईँको चाहिँ खाना पाउँछु भनेर आउने ठाउँ पनि होइन, थलो पनि होइन। मेरो आग्रह के मात्रै थियो भने
कृपा
जगमान गुरुङलाई भन्दा पनि यता धवल शमशेर राणाजीलाई मैले दुई चारपल्ट फोन गरेँ, हेर्नुहोस् है, ल दिल्लीरामजी भरे भोलि भरे भोलि, उहाँको भरे भोलि कहिले पनि आएन। एउटा चाहिँ नि अलिकति चाहिँ माहौल तताउन सक्ने खुबी भएको त दुर्गा प्रसाई नै हो नि त। अब अहिले के गरेछन् सबैले,
भोका नाङ्गा 2-4 हजारलाई खुवाउन पनि सक्ने, माल तताउन पनि सक्ने।
सुन्नु न, अब अहिले त के गर्न थालेछन् भनेदेखि सबै चाहिँ दोष जति चाहिँ सबै दुर्गा प्रसाईको थाप्लोमा हालिदिएका छन्।
रविन्द्र मिश्रले दोष दुर्गा प्रसाईलाई, धवलले दोष दुर्गा प्रसाईलाई, सबैले लगाउने दोष दुर्गा प्रसाई।
सुन्नु न, सबै दुर्गा प्रसाईलाई त्यही चाहिँ निमुखा चाहिँ तपाईँको चाहिँ महिलालाई बोक्सीको आरोप लगाएर मलमूत्र खुवाए जस्तो भएन दुर्गाको हालत होइन। अन्त दुर्गालाई चाहिँ त्यो हालतमा पुर्याउने एउटा चाहिँ युट्युबर छ, एउटा के दाल थरको केटो होइन, अब उसलाई पनि 6वटा मुद्दा चाहिँ लागेछ, उसलाई पनि सम्पत्ति शुद्धिकरणको थपौँ त, पैसाका लागि कतिसम्म गिर्छ भन्ने मलाई थाहा छैन। अनि के गरौँ कसो गरौँ, होइन छोडिदिनु न, होइन होइन, उकास्ने उही हो, उकास्ने उही हो।
त्यो बेला छोडिदिउँ कि त्यो गरी खाने क्यामेरा लिएर हिँड्ने मान्छेलाई त तपाईँले
अनि मैले के भने भने ल सुन्नु न, समन्वय गरौँ आदि इत्यादि भन्ने कुरो राणाजीले मलाई अहिलेसम्म फोन गर्नु भएन, होइन सम्पर्क गर्नु भएन।
डेमोक्रेटिक छ त अलिक उदार राखौँ क्या।
यसको मतलब उहाँको ब्यालेन्स सिद्धियो होला, वान वे भयो होला। मैले फेरि पनि गर्ने जमर्को गरिनँ, किनभने एकपल्ट हुन्छ, दुईपल्ट, मान्छेलाई एकपल्ट भन्ने हो, दुईपल्ट भन्ने हो, तिनपल्ट भन्ने हो, पटक पटक चाहिँ गरेर अपमानित हुन चाहन्न नि त म पनि।
अब अहिले भएभरको चाहिँ दुर्गालाई दोष थुपार्दा त रिस उठ्दैन मलाई पनि।
रविन्द्र मिश्रले समेत म त दुर्गाको
यहाँ त कस्तो भयो भने उ हेर्नु त, श्रीकृष्ण गोविन्द कुखुराको डिम्मा भएभरको चाहिँ नि होइन, श्रीकृष्ण गोविन्द कुखुराको डिम्मा भएभरको आरोप दुर्गाको जिम्मा।
दुर्गाले बचाएर गएको।
ल हेर्नुहोस् त, यो पनि कुनै तरिका हो? त्यहाँ त भन्नु पर्थ्यो रविन्द्र मिश्रले धवलले जसले चाहिँ बयान दिएका छन् नि, त्यो आन्दोलनमा हाम्रो कुनै चाहिँ यो चाहिँ तोडफोड भएको आगजानी भएको होइन, हाम्रो कुनै भूमिका थिएन, संलग्नता थिएन, यो त राज्यले हामीमाथि चाहिँ बर्बरता देखाएको, बर्बरता चाहिँ तपाईँको चाहिँ प्रदर्शन गरे हो, राज्य जिम्मेवारी हुनुपर्छ भनेर चट्टानी अडान किन लिन सकेनन् यिनीहरूले? अनि एउटा दुर्गालाई मात्रै जाग्ने सुहाउँछ, यो शोभनीय हुन्छ? जनताले सहन्छन्? भोलि जनताको कठघरामा रविन्द्र मिश्र, धवल शमशेर राणाहरूले के जवाफ दिने?
तर आफू बाहिर निस्किनलाई जुनसुकै हत्कण्डा पनि अप्नाउने होइन।
त्यो मिल्छ? त्यो मिल्छ? परिवर्तन गर्छु, परिवर्तनका संवाहकहरूले त्यो किसिमको चाहिँ निज व्यवहार देखाउन मिल्छ? ल भन्नुहोस् त, भोलि को आउँछ? ए तिमीहरू त आफू जोगिनका लागि जे पनि गर्दा रहेछौ, खिया लागे मण्डले हो, तिमीहरूको कार्यक्रममा यी आउँछ भनेर जनताले आफ्नो नेतृत्व आफै चाहिँ तपाईँको चाहिँ सुनेर अगाडि बढ्यो भने के हुन्छ त्यो बेलामा हालत?